ए साथीहरू, ल भेडा च्याङ्राहरूको लागि लाइन यहाँ छ, यहाँदेखिबाट सुरु छ। भेडा च्याङ्रा कति हो कति, यहाँ त माथि माथिसम्म नै छ, माथि माथिसम्म नै छ भेडा च्याङ्राहरू। लिने मान्छे नै यस्तो भुइँचो छ। यस्तो मेलाहरू लाग्ने पोखरामा मात्र हो कि अन्त नि हो, कमेन्ट गरौँ है साथीहरूलाई। बाहिर च्याङ्राहरू। ल यहाँ सबै सेल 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 मात्र भन्छ हो। 1000 रे, 1200 रे, 600 रे, यस्ता खालको सेलहरू मात्र रहेछ यहाँ चाहिँ। फेरि सबै ए यहाँ। ल पोखराको मेन मुटु चिप्ले ढुङ्गा, पोखरा मेन मुटु चिप्ले ढुङ्गामा चाहिँ दसैँको चाहिँ एकदम भिडभाड भएछ यहाँ चाहिँ अहिले चाहिँ है। मान्छे पुरा ठेला ठेल छ, मान्छे नअट्ने। ए साथी हो, धेरै लङ टाइम पछि आज म भ्लगमा आएको छु है। लङ टाइम पछि हेरौँ दसैँको रमझम मलहरू कतिको के भएछ, म सर तपाईँहरूलाई सर देखाइदिनेछु मैले है। दसैँको रमझममा चाहिँ कतिको के के भएछ, कसो भएछ। पोखरा मेन मुटु बजार चाहिँ चिप्ले ढुङ्गामा छु म अहिले। यहाँको मलहरू देखाउँछु म है। ल पोखराको मेन मुटु चिप्ले ढुङ्गा, पोखरा मेन मुटु चिप्ले ढुङ्गामा चाहिँ दसैँको चाहिँ एकदम भिडभाड भएछ यहाँ चाहिँ अहिले चाहिँ है। मान्छे पुरा ठेला ठेल छ, मान्छे नअट्ने स्थिति भएछ है। सबैजना प्याक छ यहाँ, गाडी हिँड्ने बाटो छैन, मान्छे हिँड्ने बाटो छैन, त्यस्तो भइरहेछ यहाँ भिडले गर्दाखेरि है। त्यस्तो भिड छ दसैँको रमझमले गर्दाखेरि प्याक छ मान्छेहरू चाहिँ। ल पोखराको चाहिँ चिप्ले ढुङ्गा, यहाँ चिप्ले ढुङ्गानिर म अहिले। प्याक छ, प्याक छ ठाउँ, एकदम प्याक छ ठाउँहरू चाहिँ, मान्छे हिँड्ने ठाउँ नै छैन। यो कन्ते गल्ली र यो के गल्ली भन्छ यसलाई। दसैँको किनमेल गर्नेहरूको चाहिँ प्याक। यसले कपिराइट लाउने गर्न पर्ने भयो मलाई चाहिँ, यसले चाहिँ फेरि यहाँ। ल दसैँको सपिङ गर्नेहरूको यस्तो प्याक छ पोखरामा चाहिँ अहिले। पोखराको मोटो चिप्ले ढुङ्गामा चाहिँ एउटा सानो मिनी भ्लग बनाइदिउँ भनेर चाहिँ मैले चाहिँ के साह्रो भएको मान्छे यस्तो राम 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 मान्छे नअट्ने ठाउँ भने यस्तो नै हुँदो रहेछ त। राम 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 के बादी भिड हो यस्तो, बाटो काटिने गाह्रो, मान्छेहरूले नि जहाँ पाउँछ त्यहीँ बाटो काटेछ हिँडेछ। अब के गर्ने, अब म नि त्यही जता पाउँछ त्यतै बाटो काट्न पऱ्यो म नि। अब कुन कुन गल्लीमा कति कति भिड भएछ, म गल्ली गल्ली सबै छान मार्छु आज चाहिँ। गल्ली गल्लीमा चाहिँ गल्ली गल्लीमा चाहिँ खाना हान्न पर्यो, गल्ली गल्लीमा चाहिँ कस्तो भएछ के भएछ।
750, 750, 750, 750। आयो जुत्ता 750, 750, 1 1 1 1, 750, 750, 750। टी सर्ट आयो 500, 500, 500, 500, 500, 500।
यस्तो प्याक छ, आमामामामामा, के साह्रो प्याक हो यस्तो। राम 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 राम। यस्तो नै हुँदो रहेछ पोखरामा चाहिँ। ल यहाँ के छ फेरि, यहाँ यस्तो सबै सस्तो सस्तो सामानहरू उठाउनु रहेछ यहाँ चाहिँ। फेरि प्याक छ, प्याक छ। यसले चाहिँ फेरि गाना बजाएर चाहिँ मलाई कपिराइट लाग्ने गर्नुपर्ने भयो। यहाँ फेरि गाना बजाएको बजाइ गरेर खालि मेरै छेउमा मात्र आउनु पर्ने यो गाना बजाउँदै फेरि। ल पोखराको मुटु चिप्लेढुङ्गा दसैँको रमझमले गर्दा सपिङ गर्नेको लागि पुरा लाइनका लाइन, भिडका भिड, प्याकका प्याक। आमामा के साह्रो यस्तो
यही हेर्न आएको त कहाँ रहेछ
यस्तो नै हुँदो रहेछ त। राम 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 राम।
2,23,000।
सबै भित्रभित्र पनि छिर्दिन पर्यो, भित्रभित्र पनि छिर्दिन पर्यो, हेरिदिन पर्यो कतिको भिडभाड छ। न्यु रोड है यता तल चाहिँ, यता तल चाहिँ न्यु रोड छ। न्यु रोडतिर पनि प्याक छ मान्छे चाहिँ। मेन मान्छे भिड भनेको ए चिप्लेढुङ्गा र महेन्द्र पुल एरियामा हुँदो रहेछ यहाँ चाहिँ मेन भिड चाहिँ। ए कोही फेरि डोको बोक्दै स्याउ बेच्दै हिँडेछ, कोही चाहिँ फेरि आमामा कोहीलाई कपडा किन्ने हतार बिजी, कोही चाहिँ फलफुल बेच्ने बिजी। नगर बस्ने कति नगर बसहरू नि आमामा प्याक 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 छ नगर बसहरू पनि त्यस्तै। यति साह्रो त हुन्छ होला भन्ने मैले सोचेको थिएन, तर यस्तो हुँदो रहेछ आमामा। ल गर्मी भएर भ्लग बनाउनु सकेन गर्मीले।
एउटा शीतलामा उभिएर बनाइराखेको छु कि अहिले चाहिँ मैले।
सोध्यौ न, सोध्यौ जाऊ। त्यहीँ बसेको यिनीहरूले
ल साथी, अहिले म बगर टुँडिखेलमा आएको छु है, पोखराको बगर टुँडिखेल भन्ने ठाउँमा। यहाँ पनि एउटा सानोतिनो महोत्सव जस्तो पसलहरू यस्तोहरू खोलिरहेछ। यिनीहरूको चाहिँ म सर तपाईँहरूलाई चाहिँ भिडियोमा क्याच गर्ने छु है मैले आज चाहिँ। अहिले चाहिँ म हेलमेट नखोलिकन हिँड्छु यहाँ चाहिँ है, हेलमेट नखोलिकन सर देखाउँछु म तपाईँहरूलाई। ल यहाँ सबै सेल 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 मात्र भन्छ हो, 1000 रे 1200 रे 600 रे यस्ता खालको सेलहरू मात्र रहेछ यहाँ चाहिँ। फेरि सबै ए यहाँ त के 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 सबै यस्तो 1000 1200 1500 भनेर। आमामामा के हो यहाँ त खालि माइक मात्र कराएको कराइ गर्छ त, स्पिकर मात्र। आमामामा सबै सेल सेल भन्छ, के के हो के के यो त राम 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 राम। हो व्यापारीहरूको आफ्नो आफ्नो पारा छ यहाँ चाहिँ। फेरि व्यापारीहरूको चाहिँ है, व्यापारीहरूको चाहिँ आफ्नो आफ्नो पारा छ। ल हेर है, अब मुखले भन्न नि परेन, माइकमै भनिदिँदो रहेछ यति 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 भनेर। ट्याक्क छिर्यो हेऱ्यो। ए यहाँ फेरि यो के हो, यो फेरि यो आमामा चिट्ट चिट्ट घोल्ने सिस्टम रहेछ यहाँ चाहिँ फेरि। ल हेर
ल आउनुहोस् आउनुहोस्, चिसो चिसो उखुको जुस खाएर जानुहोस्। यहाँ कुराउनी पनि पाइन्छ, 50 रुपियाँ र 100 रुपियाँ।
आमामामा
ल आउनुहोस्।
कति हो कति हो टुँडिखेलमा त के बाजी यस्तो हो। राम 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 राम, सब ठाउँ प्याक, सब ठाउँ प्याक। त्यो पोखरामा छ कति मान्छे, पक्कै दसैँ लगाएको हो त। हामी जस्तोलाई दसैँ लगाएको, अरूलाई चाहिँ दसैँ लगाएको। ए त्यस्तो पिङहरू धरी रहेछ यहाँ त। ल हेर सर पिङहरू धरी रहेछ है। ल हेर सबको आफ्नो आफ्नो जुवा तास खेल्ने सिस्टम। ल हेर यहाँ फेरि पैसाहरू फिँजाएर आएछ। ल हेर आमामा के के हो के के हो यहाँ त। राम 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 राम, सब बच्चाहरू भुल्ने ठाउँ, खेल्ने ठाउँ। यस्तो प्याक राम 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 राम।
मान्छे नि त्यति, पसलेवाला नि त्यति, कति कति यहाँ त राम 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 राम। ल हेर भिडभाड, दसैँ लाग्छ, मान्छेहरू जम्मा जम कपडाहरू किन्नलाई आएको छ मान्छेहरू चाहिँ। दसैँ लाग्यो, दसैँ लाग्यो, दसैँ लाग्यो, सबैजनालाई दसैँ लाग्यो। यहाँ फेरि यस्तोहरू रहेछ। ल हेर,
चप्पल लिनु है, चप्पल चप्पल 200 200 लाउनु, 200मा रोजेर।
दसैँ लाग्यो, दसैँ लाग्यो साथी हो, दसैँ लाग्यो। दसैँ मात्रै लाग्यो नि हुन्थ्यो नि, के गर्ने अब खोल्टीको पैसा जान्छ दसैँ लागेपछि, खोल्टीको पैसा नगए त दसैँ लाग्यो जस्तो बल्ल मजा हुन्थ्यो। त साथी अब म चाहिँ लाग्छु च्याङ्रातिर फेरि है, भेडा च्याङ्रातिर। ल ल साथीहरू, ल भेडा च्याङ्राहरूको लागि लाइन यहाँ छ, यहाँदेखिबाट सुरु छ। भेडा च्याङ्रा कति हो कति यहाँ त माथि माथिसम्म नै छ, माथि माथिसम्म नै छ भेडा च्याङ्राहरू। लिने मान्छे नै यस्तो भुइँचो छ। यस्तो मेलाहरू लाग्ने पोखरामा मात्र हो कि अन्त नि हो, कमेन्ट गरौँ है साथीहरूलाई। ल च्याङ्राहरू मेरो स्कुटर सिकुटर खत्तम पार्छ कि यिनीहरूले त। ल हेर बाटोभरि फिजाउन लाग्यो अब यिनीहरूले। हेर्नुहोस् है साथी, हेर्नुहोस् ल। ल हेर च्याङ्राको लाइनहरू कति छ कति छ, आमामामामा। यहीँ किन्ने यहीँ काटमाट गरिदिँदो रहेछ। काटेको चाहिँ च्याङ्राको चाहिँ 2000, भेडाको चाहिँ 2500 लिँदो रहेछ। यहीँ काटेर पुरा धोइधाइ गरेर दिँदो रहेछ यहीँ। सबै यस्तो भिरभिर चढेर बस्दो रहेछ च्याङ्राहरू। बजार गयो कपडा किन्नेको भिड, यता च्याङ्रा भेडातिर आयो भने च्याङ्रा भेडा किन्नेको भिड। त्यो दसैँमा के भएको, जता गयो उतै भिडभाड देख्ने, जता गयो उतै भिडभाड। आमामामा गाह्रो छ गाह्रो छ। च्याङ्रा भेडा पनि छुन सक्दैन। 45,000, 38,000, 35,000, 30,000 हेरेर रहेछ च्याङ्रा भेडाहरूको। भेडाको 35 38, च्याङ्राको 45 42 40 त्यस्तो रहेछ है रेटहरू। मैले पनि लगायो भेडा 30,000मा लगायो मैले पनि भेडा एउटा। ठाउँ ठाउँ यस्तो छ अब।
नि एउटा हातले स्कुटर चलाऊ, एउटा हातले भिडियो बनाऊ, गाह्रो छ मलाई नि भिडियो बनाउनु। पुरा लाइन छ ढेँडा च्याङ्राको यतातिर नि। ए साथीहरू ल यहाँसम्म।